जसले गाई काटेर खान पाउँछ भन्छ त्यसले आमा काटेर खाए हुन्छ। म सिधै भन्छु, कानुनको न्यायालयको ढोका के हेरेर बसिरहेको छ? कतै कानुन न्यायालय पनि बिकेको त होइन नि। यदि साँच्चीकै बिकेको छैन भने यस्ता मान्छेहरूलाई ल्याएर कर्याप झ्याप पार्नुपर्छ, चाहे जोसुकै होस्, चाहे मेरो साथी होस्, चाहे मेरो बाउ होस्, चाहे मेरो आमा होस्। एउटा गाई भनेको हाम्रो देवीको रूपमा, आमाको रूपमा हामीले पुज्ने, अरूलाई मन नपर्ला या पर्ला त्यो हामीलाई थाहा छैन। हाम्रो आस्था र विश्वास, हाम्रो वैदिक सनातन धर्ममा भगवानको स्वरूप लक्ष्मी माताको चाहिँ हामीले पुज्छौँ। हामीले लक्ष्मी मातालाई पुज्छौँ भने हामीले आमा भनेर सम्मान गरेको मान्छेलाई कसैले काट्छ भने, जसले गाई काटेर खान पाउनु पर्छ भन्छ भने त्यसले आमा काटेर खायोस्।
मैले तपाईँलाई एउटा भिडियो देखाइहालेँ। यो तपाईँको एउटा भिडियो भर्खरै तत्कालै तपाईँको एकजना व्यक्तिले चाहिँ धरानमा बोलेको कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ।
अब सांस्कृतिक रूपमा पनि पाउनु पर्यो, आर्थिक रूपमा उन्नति, आर्थिक उन्नतिको निम्ति पनि पाउनु पर्यो। एउटा गरिब बाहुनको, यता गरिब होइन किसान बाहुनको घरमा 4-5 वटा गाई पालेको हुन्छ, उसले दुध खान्छ, त्यस पछाडि त्यो गाई कहाँ छोड्ने, सडकमा छोड्ने हो। कम्तीमा 5 वटा गाई 10-10 हजारमा बेचे पनि उसले 50,000 उसको आम्दानी हुन्थ्यो नि।
यो एकदम गलत। परम मित्र हुन्, म राम्रोसँग चिन्दछु उहाँलाई। उहाँ अहिले हाम्रो परम मित्र हुन्। यो पहिलाको भिडियो हो या अहिलेको भिडियो हो त्यो मलाई थाहा छैन, तर यसरी उहाँले भन्न मिल्दैन। यसरी मान्छेले गाई काटेर खान पाउँछ भन्ने यस्तो अभावले फैलाउनेलाई पक्कै नै नेपालको ऐन कानुनले राष्ट्रिय जनावरलाई, राष्ट्रिय चरालाई, राष्ट्रियतामा भित्र परेका कुराहरूलाई कसैले मार्न पर्छ र सिद्धाउन पर्छ भने कानुनको न्यायालयको ढोका के हेरेर बसिरहेको छ? कतै कानुन न्यायालय पनि बिकेको त होइन नि। यदि साँच्चीकै बिकेको छैन भने यस्ता मान्छेहरूलाई ल्याएर कर्याप झ्याप पार्नुपर्छ, चाहे जोसुकै होस्।